नमस्कार, शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी चाहिँ सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथि अनि अघिदेखि गीत सङ्गीत हेर्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यसम्म हामी गीत सङ्गीतबाट कुन कुन कम्पनीले कुन कुन गीतहरू निकालेका छन्, को को कलाकारहरूले कुन कुन नयाँ एल्बम लिएर आएका छन्, कस्तो गीतहरू बज्दैछ तपाईँले हेर्न पाउनुहुनेछ टी टाइममा कार्यक्रमको अन्त्यसम्म। आजको बसाइमा भने हामीसँग लेखक हुनुहुन्छ। लगभग उहाँले तीनवटा चलचित्रहरूमा आफ्नो लेखन कार्य जारी राखिसक्नु भएको छ भने 5-6वटा टेलिचलचित्रहरूमा पनि उहाँले आफ्नो लेखहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। उहाँ एउटा कलाकार पनि हुनुहुन्छ भने लेखक पनि हुनुहुन्छ। हामी माझ हुनुहुन्छ आजको बसाइमा लक्ष्मण लम्साल हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। लक्ष्मणजी, यहाँलाई स्वागत छ टी टाइममा।
धन्यवाद।
यहाँ त कलाकार पनि हुनुहुन्छ र सँगसँगै लेखक पनि हुनुहुन्छ।
हजुर,
सुरुवात यहाँको कलाकारिताबाट भयो कि लेखन कार्यबाट भयो?
खास मेरो सुरुवात चाहिँ लेखन कार्यबाटै भएको। 2058 सालमा मैले पहिले सानातिना फुटकर कविता लेख्थेँ। लेख्दा लेख्दै मैले रेडियो सगरमाथामा प्रोग्राम लेख्ने अवसर पाएँ। त्यतिखेर मलाई मनोज गजुरेल दाईले अवसर दिनुभएको थियो।
हजुर,
काहीँ नभएको जात्रा भन्ने प्रोग्राम चलाउँथ्यौँ त्यतिखेर, त्यसको स्क्रिप्ट म लेख्थेँ। 58 सालबाट सुरु गरेको मैले।
58 सालदेखि चाहिँ लेखन कार्य सुरु गर्नुभयो।
हजुर
सुरुवात यहाँको लेखन कार्य नै थियो।
हजुर।
एक्टिङ चाहिँ टेलिचलचित्रहरूमै गर्दै आइरहनु भएको छ है?
एक्टिङ यही नेपाल टेलिभिजनबाटै प्रसारण हुने कृषिको स्वास्थ्यका टेलिसिरियलबाट मैले सुरु गरेको हुँ। आफैले लेखेको स्क्रिप्टमा पहिलोचोटि अभिनय गरेको मैले।
कुन कुन अभिनय थियो यहाँको?
सुनौलो संसारमा मैले चोरको अभिनय गरेको थिएँ पहिला,
ए
तरकारी चोरको अभिनय।
किनकि सुनौलो संसार भन्ने बित्तिकै खेतीपाती कृषि सम्बन्धी कुराहरू हुने गर्छन् होइन?
हजुर हजुर
सदैव हामीले नेपाल टेलिभिजनमा हेर्दै आइरहेका छौँ। यसमा चाहिँ तरकारी चोर्नेको रोल गर्नुभएको थियो सुरुवात, आफैले लेख्नु भएको थियो,
हजुर हजुर, कमेडी रोल थियो। आफैले लेखेकोमा आफैले अभिनय गरेको एकदम रमाइलो भएको थियो त्यतिखेर।
रमाइलो भएको थियो। थुप्रै छन् टेलिचलचित्रहरू जुन यहाँले लेख्नु भएको छ, किसानी हौ हामी लगायतका, अठोटका पाइला होइन?
हजुर, अठोटका पाइला भने यो स्वास्थ्य सम्बन्धी टेलिचलचित्र थियो। यो हाम्रो के अरे सूचना तथा सञ्चार मन्त्रालयले हो के अरे बनाउनु भएको, त्यो मैले लेखेको थिएँ त्यो पनि।
किसानी सम्बन्धी, कृषि सम्बन्धी यहाँले लेख्नुभयो टेलिचलचित्रको लागि, स्वास्थ्य सम्बन्धी लेख्नुभयो।
हजुर
अब अहिले आएर चाहिँ यहाँले एउटा नेपाल अधिराज्यभरिलाई चाहिँ समेटेर संयुक्त हो, यहाँको एकल त लेखन होइन होइन?
हजुर
सुनपानीमा यहाँको पनि हामीले लेख पाउँछौँ जुन यहाँले बनाउनु भएको चाहिँ कथाको आधारमा चाहिँ बगेको छ यो चलचित्र।
हजुर।
यहाँ र को हुनुहुन्छ संयुक्तमा?
सबिन बास्तोला सर हुनुहुन्छ, उहाँ र मैले संयुक्त रूपमा लेखेको यो कथा।
हजुर,
यो एउटा नेपालको गाउँको एउटा समाजको कथा हो, जसमा विभिन्न जात जातिको आफ्नो आफ्नो कल्चर हुन्छ। जस्तै बाहुनको छुट्टै कल्चर हुन्छ, गुरुङको छुट्टै, दलितहरूको छुट्टै, त्यो आफ्नो कल्चरलाई प्रस्तुत गरिएको छ फिल्ममा। त्यसमा चाहिँ हामी दुईजनाले सल्लाह गर्दै लेखेका हौँ।
सुनपानीको अन्य चलचित्रहरूको आधारमा चाहिँ सुनपानीको लेखनको लागि त्यति गाह्रो त भएन होला है? किनकि सबै कुरोहरू हामीले देख्दै भोगिरहेका पनि हेरिरहेका छौँ दैनिक रूपमा। योभन्दा अगाडि धेरै हुन्थे हाम्रो समाजभित्र यी र यस्ता कुराहरू। यी कुराहरूलाई चाहिँ चित्रण गर्नु पर्दाखेरि, उतार्नु पर्दाखेरि कथावस्तुमा त्यति गाह्रो त परेन होला अरू चलचित्रहरूलाई चाहिँ?
हजुर, गाह्रो त खास गाह्रो त गाह्रै हुन्छ। अब जस्तो समाजमा देखेका घटनालाई कथामा उतारेर त्यसलाई खिच्नु पऱ्यो क्यामेराले र पर्दामा देखाउनु धेरै गाह्रो हुन्छ। त्यही पनि अब समाजमा घटिरहेको घटना भएकोले हामीले धेरै रिसर्च गऱ्यौँ, धेरै गाउँमा गयौँ, यसको बारेमा कल्चरको बारेमा सोधखोज गऱ्यौँ। त्यसले गर्दा पनि सजिलै भयो।
कतिवटा कल्चरलाई समावेश गर्नु भएको छ र?
हामीले धेरैवटा छ, गुरुङको छ, एउटा ठकुरीको छ, दलितको छ, एउटा तामाङको छ, एउटा के अरे ब्राह्मणको छ। 5जना जात जातिको कल्चरलाई समेटेको छौँ त्यसमा। विशेष गरी यसमा चाहिँ सुँगुरको भूमिका छ क्या यो फिल्ममा।
सुँगुरको?
हजुर, एउटा
हजुर, त्यही भएर हामीले प्रोमोमा पनि सुँगुरको भूमिका नै देख्छौँ है।
हजुर, सुँगुर नै हिरो भने पनि हुन्छ। विशेष गरी यो ब्राह्मणको घरमा दलितको सुँगुर गएर छिर्छ यस कथामा। र त्यो गाउँको अब ब्राह्मणको घरमा सुँगुर छिर्दा कस्तो होला, ब्राह्मणले त विशेष गरी सुँगुर खाँदा पनि खाँदैन, छुँदा पनि छुँदैन। घरभित्र छिर्दाखेरि त्यो घरलाई चोख्याउने, घरको भित्रको अन्नपात सब बाहिर निकाल्ने, अनि अन्तिममा गएर त्यो रुद्री लगाउने र सुनपानीले चोख्याउने, यसको विशेष कथा यही हो।
यहाँलाई यो तेस्रो चलचित्र यहाँको है सुनपानी, योभन्दा अगाडि कुन कुन थियो?
हजुर योभन्दा अगाडि फर्स्टमा नक्कले भन्ने लेखेको हो मैले, तर यो अहिलेसम्म सुटिङ भएको छैन, अब चाहिँ हुन लागेको छ। अभिजालो भन्ने पनि सुटिङ भइवरी एडिट पनि सिद्धिएर लगभग फाइनलमा आइसक्यो। सुनपानी चाहिँ अब यही माघ गतेबाट, सरी माघ 23 गतेबाट लाग्दैछ।
अभिजालो अनि नक्कल। सुनपानी त यहाँको पछिल्लो यो रिलिज हुने अवस्थाको चलचित्र भयो। योभन्दा अगाडि अभिजित अनि नक्कले, अभिजालो अनि नक्कले, यी दुवै रिलिज भइसकेका छन्।
हजुर अभिजालो, हजुर हजुर नक्कले चाहिँ फर्स्टमा लेखेको हो, नक्कले फर्स्ट हो, तर सुटिङ चाहिँ भएको छैन।
ए
सुनपानी सेकेन्ड हो लेखेको, अभिजालो थर्ड हो।
हजुर, अभिजालो थर्ड हो भनेपछि सुटिङ हुन अभिजालो पनि बाँकी नै छ।
हजुर होइन, अभिजालो सिद्धिसक्यो, फर्स्ट फिल्म चाहिँ बाँकी छ।
सिधै छ, फर्स्ट फिल्म नक्कले चाहिँ बाँकी छ।
हजुर
यहाँको यो तेस्रो फिल्म सुनपानी यहाँले चाहिँ लेख्नुभएको, यहाँसँगै सबिन बास्तोला जो यसै चलचित्रका निर्देशक पनि उहाँ हुनुहुन्छ।
हजुर सुनपानी, हजुर हो हो हो
धेरै वर्षदेखि उहाँले टेली चलचित्रमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहनु भएको थियो भने अब अहिले ठुलो पर्दाको चलचित्र सुनपानीमा चाहिँ उहाँको निर्देशन, उहाँको अभिनय पनि छ जस्तो लाग्छ प्रोमो हेर्दाखेरि।
हो, उहाँको अभिनय पनि छ,
अनि यहाँले नै अभिनय गर्नुभएको छ सुनपानीमा?
मेरो पनि छ थोरै।
थोरै छ, आफैले लेख्नु भएको, आफैले अभिनय गर्नुभएको छ।
हजुर खास गरी काममा धेरै बिजी भएर मैले अभिनय नगरेको, नभए गर्ने थिएँ। अब दुईजनै काम गर्ने भएपछि एक्टिङ गर्दाखेरि त्यो काममा ह्याम्पर हुँदो रहेछ कि, त्यसले गर्दाखेरि खास मुख्य सहायक निर्देशक पनि हो म यो फिल्मको।
हजुर
दुईजना सबिन सर पनि एक्टिङ गर्ने, म पनि एक्टिङ गर्ने भएपछि काममा अलि ह्याम्पर हुन्छ भनेर विशेष गरी मैले नगरेको।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग लेखक अनि कलाकार हुनुहुन्छ, हामी माझ लक्ष्मण लम्साल हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा टेली चलचित्रका लेखक लक्ष्मण लम्साल हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद।
यो लेखन कार्य चाहिँ पहिले नै यस्तो यस्तो कथावस्तु चाहिन्छ भनेर निर्देशकले भन्नुहुन्छ कि तपाईँले लेखिसकेपछि मैले यस्तो बनाएको छु, अब हामी यो चलचित्रलाई, यो टेली चलचित्रलाई चाहिँ निर्माण गर्ने हो कि भनेर तपाईँ देखाउनुहुन्छ?
पहिले कथा हुन्छ, के विषयवस्तुमा बनाउने, पहिले कथा भएपछि त्यसमा बाटो खन्ने काम लेखकले गर्ने हो। लेखकले बाटो खनेपछि निर्देशकले त्यो बाटोमा कलाकारलाई हिँडाउने हो, कसरी हिँडाउने भन्ने कुरो निर्देशकको हातमा हुन्छ। र बाटो कसरी खन्ने भन्ने फेरि लेखकको हातमा हुन्छ, घुमाएर खन्ने हो कि सिधा खन्ने हो कि त्यो चाहिँ लेखकमा हुन्छ।
यहाँले अहिलेसम्म लेखिरहनुभएका टेली चलचित्र मध्ये चाहिँ यहाँलाई मन परेको र उत्कृष्ट आफ्नो लेखन लागेको चाहिँ? किसान।
किसानको हाम्रो नुवाकोटमा सुटिङ भएको थियो, त्यसको एक दुईवटा सिन चाहिँ मलाई एकदम मन परेको क्या। कतिपय अवस्थामा लेखकले लेखेअनुसार निर्देशकले निर्देशन नगर्न पनि सक्छ, आफूले एउटा भ्यूमा लेखिन्छ, डाइरेक्टरले अर्को भ्यूमा खिचेको हुन्छ कि, तर त्यहाँ चाहिँ मैले जस्तो लेखेको त्यस्तै पाएँ कि, त्यो चाहिँ एकदम मन परेको थियो कि मलाई।
आफ्नो लेखनलाई चाहिँ न्याय गरेको टेली चलचित्र चाहिँ किसान जस्तो यहाँलाई लाग्छ है।
हजुर हो, हजुर हो, हो,
किसानसँगै यहाँले लगभग 4-5 वटा टेली चलचित्रहरूमा चाहिँ आफ्नो लेखहरू प्रस्तुत गरिसक्नु भएको छ।
हजुर हो,
ठुलो पर्दामा पनि बिस्तारै विश्वास जित्दै हुनुहुन्छ है।
हजुर हजुर
अब सुनपानी हेरिसकेपछि, अभिजालो हेरिसकेपछि, नक्कले हेरिसकेपछि अनि बल्ल लक्ष्मण लम्साल कस्तो चाहिँ लेखक हुनुहुन्छ, उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न, टेली चलचित्र नै ठिक छ कि ठुलो पर्दाको लागि पनि उहाँको जरुरत छ भन्ने कुरो बल्ल बुझिन्छ होइन?
हजुर हो, हो
बल्ल त प्रसारण हुँदैछ, कतिको आशा राख्नु भएको छ यी सबै कुराहरूमा चाहिँ?
हजुर। आशा त आफूले गरेको काममा जसले पनि आशा राखिहाल्छ, त्यही पनि सबैभन्दा आशा राखेको यी तिनवटा चलचित्रमध्ये पनि सुनपानी नै हो। सुनपानी चाहिँ विशेष नेपालीहरूको आफ्नै कथा जस्तो लाग्छ कि, आफ्नै समाजमा घटेको घटना जस्तो लाग्छ। यसमा सबभन्दा रमाइलो पक्ष के छ भने अनौठो कुरा पनि छ कि, अब यो सुँगुरको मासु अब तामाङ मगर विभिन्न जात जातिले खान्छ, तर विशेष गरी यो घरभित्र छिराउन हुँदो रहेछ।
हजुर,
हामीले यो सुटिङ गर्नलाई लोकेसन, हजुर यो सुटिङ गर्नको लागि हामीले लोकेसन खोज्न पनि लगभग 3 वर्षभन्दा बढी लाग्यो।
रिसर्च गर्दाखेरि थाहा पाउनुभयो। हजुर,
यो पश्चिमका गुल्मी, तनहुँ, बागलुङ धेरै गाउँ गयौँ हामी। त्यहाँका अब जात जातिले सुँगुर खान्छन्, भित्र गएर पकाउँछन्, खान्छन्, सबै थोक गर्छन्, तर जिउँदो सुँगुर भित्र छिराउन दिँदो रहेछ।
उनीहरूको त्यो देउता रिसाउने कुल परम्परा अनुसार हुँदो रहेछ कि।
खान चाहिँ मिल्ने तर भित्र जान नमिल्ने, त्यही भएर यो फिल्ममा चाहिँ मेन भूमिका नै सुँगुरको छ भन्नुभयो।
हजुर। हजुर, सुँगुरको छ मेन कथा पनि फेरि त्यो ब्राह्मणको घरभित्रै सुँगुर छिर्नुपर्ने छ कि, त्यसले गर्दा पनि 3 वर्ष लोकेसन खोज्न लाग्यो। अनि केही नपाएर अन्तिममा यो नुवाकोटको बट्टार भन्ने ठाउँमा एउटा कुमाल बस्ती रहेछ, त्यहीँ एउटा भत्किसकेको घरलाई हामीले आफैले बनाएर रङरोगन गरेर ब्राह्मणको जस्तो ठुलो घर बनाएर सुटिङ गऱ्यौँ क्या।
भनेपछि यसरी तयार भएको छ सुनपानी होइन?
हजुर।
केही समयपछि थाहा हुने नै छ यहाँको लेखनमा चाहिँ कतिको दरिलोपन छ, यहाँले चाहिँ लेखाइलाई चाहिँ कसरी स्तरीय बनाउनु भएको छ यो हेर्न बाँकी नै छ। हुन त यहाँसँगै सबिन बास्तोला दाजु पनि हुनुहुन्छ, उहाँले पनि यहाँलाई सहयोग गर्नुभएको छ।
हो।
दुईजनाले चाहिँ यो लेखन कार्यलाई अगाडि बढाउनु भएको छ होइन?
हजुर।
हुन्छ, कार्यक्रममा आइदिनु भयो। धेरैवटा चलचित्रहरूमा यहाँले आफ्नो लेखन प्रस्तुत गर्दै आइरहनु भएको छ। केही चलचित्रहरूमा पहल गर्दै हुनुहुन्छ, केहीमा पहल गरिसक्नु भएको छ। यहाँलाई हाम्रो शुभकामना, अगाडि बढ्दै जानुहोला, सुनपानीबाट अझै झन् अगाडि बढ्दै जानुहोला। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, धन्यवाद। म के भन्न चाहन्छु दर्शकहरूलाई, मैले लेखेको अब टेली चलचित्र कस्तो लाग्छ मेरो प्रतिक्रिया दिनुहोस् होइन, कहाँ सुझाव कस्तो, मेरा कमी कमजोरी औँलाइदिनुहोस्, यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद लक्ष्मणजी।
हस् त, धन्यवाद।
हस्, शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लेखक, टेली चलचित्रहरू लगभग 4-5वटा हाराहारीमा उहाँले लेखिसक्नु भएको छ भने 3वटा नेपाली चलचित्रहरूमा पनि आफ्नो लेखन कार्य प्रस्तुत गरिसक्नु भएको छ। उनै लेखक लक्ष्मण लम्सालसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि यसै समयमा एकजना नयाँ अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। बाँकी पलहरूको शुभ रहन्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।